हेलो साथीहरू, नमस्कार। आजको मेरो डिनर मैले बनाउन लागिरहेको छु, किनकि दिउँसो मैले खाजाहरू खाएको थिएँ अफिसमा, अनि त्यही भएको भएर अहिले चाहिँ म अब राति गरी त्यति हेभी खानाहरू खाँदिनँ। अनि यो चाहिँ काउली हो। काउलीलाई मैले यत्रो यत्रो टुक्रा बनाएर अनि त्यस पछाडि पानीमा राखेँ, नुन पानीमा हालेको छु यो। यसमा चाहिँ नुन पानी र यो काँचो बेसार, यो चाहिँ एकदमै राम्रो हुन्छ। काँचो बेसार चाहिँ हाम्रो हेल्थको लागि पनि धेरै राम्रो हुन्छ है। काँचो बेसार यसरी हालिसकिसके पछाडि चाहिँ यहाँ कुनै अब यस्तो विषादीहरू छ भने काउलीमा भएको होइन, अनि त्यस पछाडि मसिनो केही किराहरू कीटाणुहरू केही छ भने पनि यो 2-3 मिनट जति यसलाई यसरी पानीमा उमालेपछि सबै नष्ट भएर जान्छ। अनि त्यस पछाडि यो चाहिँ यत्तिकै हामी त्यो यसलाई चाहिँ अहिले पछि अलि धेरै पकाएर खाँदैनौँ नि त, अनि त्यो भएको भएर चाहिँ यसलाई यसरी उमालेको। यस पछाडि म के गर्छु अनि हजुरलाई फेरि देखाउँछु है त। ल अब यो चाहिँ 2-3 मिनट जति मैले यसरी उमालेँ, यसलाई 2 मिनट जति भनौँ न, 2 मिनट जति उमालेँ। अब यति भइसके पछाडि चाहिँ यसमा भएको केही विषादीहरू चाहिँ निस्किन्छ यसरी। अब फेरि हेर्नु है त। अब यसलाई चाहिँ म यो पानीलाई चाहिँ सबै निकाल्छु यसरी, यसलाई निकाल्छु यहाँनिर प्लेटमा। यसरी निकाल्छु यसलाई। यसरी निकालिसकेँ अब मैले। अब यसलाई म फेरि हेर्नु है त कसरी पकाउँछु है त। मैले कराई बसालेँ, यसपछि म थोरै तेल हाल्छु, यति मात्रै तेल हाल्छु। यो कराई चाहिँ अस्ति सुक्खा कोदोको रोटी पकाएको हेर्नु न, तेल सेल केही नहाली, अनि यो डढेको कि जाँदै गएन। अब बिस्तारै बिस्तारै माझ्दै गएपछि जान्छ होला, यसलाई इग्नोर गर्नु होला है त। ल यसमा चाहिँ यो तोरीको तेल हालेँ मैले। यसमा चाहिँ म जिरा मात्र पड्काउँछु होइन, यस्तो खासै केही पड्काउँदिनँ, जिरा चाहिँ मजाले राख्छु उसको लागि। त्यस पछाडि चाहिँ मैले यहाँनिर हल्का हरियो खोर्सानी यसरी राख्छु होइन। अनि त्यस पछाडि यो टमाटर हेर्नु है त, यो स्ट्यान्ड नभएर म आफैले चाहिँ यो मोबाइल चलाउँदै गरेको भएर। त्यस पछाडि म काउली हालिदिन्छु। हेर्नु साथीहरू, मेरो यो बेलुकाको डिनर। अब यसलाई म धेरै बेर पकाउँदिनँ फेरि, यसलाई धेरै पकायो भने 2 मिनट मात्र पकाउने हो, अनि रेडी भइहाल्छ यो। यसको जुन यो हामीले उसिन्दाखेरि अघि बथार्दाखेरिको जुन पानी छ त्यो पानीलाई खालि सुक्न दिने। नुन लगभग अघिकै नुनले पुग्छ है, यसमा नुन धेरै हाल्नु पर्दैन। अघि नै मैले त्यो उसमा नुन हालिसकेको छु, त्यही भएर यसमा नुन हाल्नु पर्दैन। अनि यो यसलाई यत्तिकै गर्ने, एकछिन पकाउने अनि भइहाल्छ। यसलाई चाहिँ नछोपिकन पकाउनु पर्छ एकछिन। अनि अब यसमा चाहिँ म चाहिँ यसमा खालि जिरा अनि हरियो खोर्सानी हाल्छु अनि नुन। यसमा मसलाहरू चाहिँ म के पनि हाल्दिनँ। नुन अघि नै हालिसकेको छु मैले बोइल गर्ने बेलामा, हल्दी पनि अघि नै बेसार हल्दी जे भन्नुहुन्छ त्यो पनि हालिसकेको छु। अनि त्यस पछाडि यो टमाटर पनि हल्का यत्तिको मात्र पाक्नुपर्छ, हल्का, यसलाई धेरै पकाउने होइन। यति गरिसकिसके पछाडि अहिले म खाने बेलामा फेरि एउटा चिज हुन्छ जुन छ मसँग, त्यो हाल्छु अनि त्यो पनि हजुरलाई देखाउँछु ल। ल साथीहरू, अब यो चाहिँ रेडी भयो, तपाईँहरूलाई यहाँ थालमा हालेर देखाउँछु है त। यो चाहिँ खानालाई रेडी भयो। अघि मैले हजुरहरूलाई भनेको थिएँ नि, यसमा मेरो स्पेसल चिज यो चाहिँ आलसको छोप हो। अब यसमा म चाहिँ यसरी आलसको छोपलाई यसरी राखिदिन्छु, हेर्नुहोस् है त। यो चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो बेनिफिटहरू हुन्छ यसमा। अनि यति 1 चम्चा 1.5 चम्चा म आलसको छोप हालिदिन्छु। अब खाना रेडी। ल हेर्नुहोस् त कस्तो स्वादिलो बनेको छ है। ल हेर्नुहोस्, एकदम मिठो र स्वादिष्ट पनि छ। अब यति खाएपछि भयो। Thank you for watching.